सरकारले आज र भोलि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। देशका 753 स्थानीय तहमै 5 वर्ष मुनिका करिब 28 लाख बालबालिकालाई भिटामिन ए र करिब 30 लाख बालबालिकालाई जुकाको औषधि खुवाउने लक्ष्य राखिएको छ। अभियानकै लागि 52,000 स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्य कर्मी परिचालन गरिएको छ। 6 महिनादेखि 11 महिनाका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 12 देखि 59 महिनासम्मको बालबालिकालाई भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि पनि खुवाइन्छ। हरेक वर्ष कार्तिक 2 र 3 तथा वैशाख 6 र 7 गते नेपालमा यो कार्यक्रम सञ्चालन हुँदै आएको हो। तर यस वर्ष कार्तिक 2 र 3 गते तिहार पर्व परेकोले स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार कार्यक्रम सारिएको हो। सरकारले प्रत्येक वर्ष दुई चरणमा यो कार्यक्रम सञ्चालन गर्दै आएको हो।